हेलो साथीहरू, के छ? सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज म अलि लामो समयपछि आएँ होइन। अब टाइम हुँदैन भन्ने हो भने के भनौँ, टाइम त हुन्छ प्रशस्तै, तर कहिलेकाहीँ टाइम यस्तै हुँदैन कि होइन। अब मैले आज के कुरा गर्न लागेको छु भने तपाईँले अहिले नेपालभरि जताततै एउटा काण्ड मचिरहेको छ कि अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडिया हो कि कम्बोडिया हो भन्ने देशमा एउटा एक्जिएटा भन्ने एउटा सङ्गठनमा अथवा एउटा केमा हो होइन, त्यो बुझ्नु होला तपाईँले। त्यसमा चाहिँ कति समथिङ पैसा जम्मा गरेको कति हो, 32 करोड हो कि 32,000 करोड हो होइन, पैसा जम्मा गरेको भन्ने कुरा दुर्गा प्रसाईले त्यहाँ फ्ल्यास गरेका थिए होइन, तिनले डकुमेन्ट फ्ल्यास गरेका थिए र अहिले सो दुर्गा प्रसाईलाई अनुसन्धानको लागि पक्राउ गरिएको छ। हुन त नेपाल कन्ट्रीमा अनुसन्धान गरेर पक्राउ गर्ने हो कि पक्राउ गरेर अनुसन्धान गर्ने हो, तपाईँहरू भनिदिनु होला। मलाई भने के लाग्छ भने पहिले अनुसन्धान गरेर पक्राउ गर्नुपर्छ जस्तो लाग्छ होइन। अब ठुला बडाले जे गरे पनि हुने यो देश नेपाल देश, अब हाम्रो भन्नु त हामीले भने चाहिँ केही लाग्दै लाग्दैन नि होइन। अब तपाईँहरूले हामीहरूले भनेर के हुन्छ र, ठुला बडाले जे भने जे आदेश भयो त्यही हुन्छ यो देशमा भने जस्तै अब त्यो सत्य तथ्य त आउन बाँकी नै छ। अब त्यो दुर्गा प्रसाईले के के भने के गरे भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो पनि होला र थाहा छैन भने स्पष्ट रूपले एउटा तपाईँलाई थाहा छ, एकदम युट्युबमा टङ्क दाहालले हालेको एउटा भिडियो हेर्नु होला। त्यसमा चाहिँ स्पष्ट रूपले टङ्क दाहालले के भनेका छन् भने केपी शर्मा ओलीले के के गरेका छन्, अब कसरी कागजातहरू सङ्कलन गरे, कहाँबाट पाए र दुर्गा प्रसाईले कसरी के गरे भन्ने कुरा छर्लङ्ग पारिदिएका छन् टङ्क दाहालले। र त्यो टङ्क दाहालको भिडियो हेर्नु होला गएर, एकदमै त्यसमा छर्लङ्ग हुनुहुन्छ होइन। तपाईँलाई के लाग्छ अब त्यहाँ चाहिँ नेपालको प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चीकै गरे होलान् त, साँच्चीकै त्यहाँ त्यत्रो पैसा जम्मा गरे होलान् होइन? तपाईँहरू के भन्नुहुन्छ यो बारेमा भनिदिनु होला होइन। अब साँच्चीकै गरेका रहेछन् भने त अब त्यो ढाकछोप गर्नको लागि अनुसन्धान नगरेरै सुरुमा पक्राउ गरिएको होला होइन, नत्र त अनुसन्धान हुन्थ्यो। अब दुर्गा प्रसाईलाई मात्रै किन त त्यहाँ पैसा जम्मा गर्ने व्यक्तिमाथि पनि अनुसन्धान हुनु पर्यो भन्ने कुरा हो क्या जनताको चाहिँ। अब त्यो भन्ने मान्छेलाई मात्रै नभएर कि अब त्यो जम्मा गरेको मान्छे कस कसको नाम छ त्यहाँ, के के आचार्य भन्ने थियो, अरू पनि छन् होइन। अब अनि अहिलेका प्रधानमन्त्रीले जम्मा गरेको के के भेटेको छ। हुन त प्रधानमन्त्रीको त्यहाँ खड्गा प्रसाद नभएर खड्गा छ होइन। अब के के मिलेको छैन, साइन मिलेको छैन, के छैन भन्ने कुरा थियो। त्यो अनुसन्धान गरेर मात्रै समात्नु पर्ने हो, तर त्यस्तो भएको छैन होइन। अब अहिले तातिरहेको छ माहौल एकदमै, नत्र त्यो उसलाई समातेर, त्यो दुर्गा प्रसाईको सबै टिमलाई समातेर एमालेका दिग्गज भन्दा भनाउँदा नेताहरू कम्बोडियातिर हानिएका छन्। तपाईँलाई थाहा छ, हानिएका छन् दिग्गज दिग्गज नेताहरू। भर्खरै हुने भनेको आउँदो सम्मेलन म भाग लिने दिग्गज नेताहरू, एमालेका नेताहरू कम्बोडिया हानेका छन्। आखिर केही हुन त नपातिकन गन्ध आउँदैन भन्छन्, हावा नलागिकन पात हल्लिँदैन भन्छन्, केही न केही कुरो अवश्य हुनुपर्छ। त्यत्रो कागजात अब दुर्गा प्रसाईले पनि सुनिन्छ बजारमा हल्ला, त्यो कागजात पाउनलाई 1000 होइन कि 1 करोड है, 1 करोड रुपियाँ खर्च गरेका छन्। त्यो कुन माध्यमबाट हाले उनले त्यो चाहिँ अब थाहा भएन। उनले चाहिँ त्यो कागजात पाउनलाई, त्यो भिडियो क्लिप पाउनलाई 1 करोड रुपियाँ हालेका छन्
राम राम राम, के बोलेर मरेको यो?
भन्ने सुनेको छु कि होइन। कुनै कुनै सूचनाहरू हुन त प्रधानमन्त्री जस्तो, अब नेपालको प्रधानमन्त्री जस्तो पदमा रहेर त्यो सूचना पाउन उनले त्यत्रो पैसा खर्च गरेका होलान्। तर सत्य तथ्य मेरो विचारमा के लाग्छ भने सत्य तथ्य बाहिर आओस् होइन, पहिले अनुसन्धान गरेर मात्रै पक्राउ गरोस् के, पहिला पक्राउ गर्ने अनि अनुसन्धान गर्ने, त्यो पनि फेरि अब दुर्गा प्रसाईलाई फेरि पक्राउ गर्ने, अनुसन्धान पनि गर्ने, अनि जसले पैसा जम्मा गरेको छ भनेर आरोप लागेको छ होइन, त्यो साँचो हो या झुटो हो त्यो त अब पछि थाहा होला अनुसन्धान पछि। उसलाई चाहिँ उसमाथि चाहिँ अनुसन्धान नगर्ने भन्ने कुरा सुनिन्छ क्या होइन। र मेरो चाहिँ रिकमेन्ड के छ भने अनुसन्धान सबैमा हुनुपर्छ, के छ सत्य तथ्य बाहिर ल्याउनुपर्छ। नेपाल पुलिस अथवा अनुसन्धान विभागले के गर्छ होइन, त्यो त आउनु नै बाँकी छ। अनि तपाईँलाई थाहा छ विश्वकै धनी एलन मस्कसँग संवाद गरेका छन् केपी शर्मा ओलीले होइन। जताततै विरोधात्मक भए पनि उनले राम्रो काम गर्दैछन्। तर नराम्रो काम गरेर होला या मनमुटुमा बस्न सफल नभएर होला जनताको पहिले चाहिँ एकदमै रुचाइएका नेता अहिले चाहिँ यो पछिल्लो योचोटि एकदमै विरोधात्मक भएका छन् होइन केपी शर्मा ओली। र उनले एलन मस्कसँग संवाद गरेका छन्। के कुरामा संवाद गरे भने एउटा सेटेलाइट स्टार लिङ्क नेपालमा पनि राख्नुपर्छ भन्ने कुरामा, त्यही सम्बन्धित कुरामा उनले संवाद गरेका छन्, भर्चुअल कुराकानी गरेका छन् भन्ने कुरा सुनिन्छ होइन। जुन अहिले एलन मस्क भनेको चाहिँ तपाईँलाई थाहा नै होला, एलन मस्क टेस्ला भन्ने तपाईँलाई थाहा होला, संसारकै धनी, एक नम्बरमा पर्ने धनी व्यक्ति होइन। अब यस्तै छ साथीहरू, अब देशको स्थिति होइन, देशको परिस्थिति के काण्ड आउँछ होइन, ठुला बडाले अरबौँ करोडौँ भन्ने त सामान्य हुन्छ कि उनीहरूको लागि। यहाँ गरिब जनतालाई होइन, यहाँ गरिब मिडल क्लास फ्यामिली भनौँ अथवा निम्नवर्गीय मान्छेहरू भनौँ, कमाउन जमाउन एकदमै गाह्रो छ। यहाँ 1 लाख रुपियाँ 1000 रुपियाँ कमाउन एकदमै गाह्रो छ र कसैलाई भने अरबौँ करोडौँ खरबौँ भन्ने कुरा नर्मल हुन्छ। जो जनताको पैसा हो, जता फाले पनि जे गरे पनि कसैलाई मतलब पनि हुँदैन र कसैलाई मतलब राख्ने कुरा पनि छैन यहाँ होइन। अलिअलि सबैलाई चारो फाल्दै भयो, त्यस्तै भएको छ कि। त्यही भएर तपाईँहरू के भन्नुहुन्छ होइन, देशको परिस्थिति त अब यस्तै छ, अलि ठुला बडा हुने खानेले मात्रै पैसा कमाउने, अलिकति ओहदामा पदमा बसेका मान्छेहरूले मात्रै अलिकति पैसा चलाउने, पैसा कमाउने, पैसा अब कहाँबाट आउने, जनताकै पैसा सोच्ने यहाँ साधन भएको छ होइन। अब के भन्ने अब होइन, अब अरू गरिब त झन् झन् गरिब हुँदै गएको छ। अब मिडल क्लास फ्यामिली कहिल्यै माथि उक्सन सक्दैन। अब नेपालको विकास हुनु पऱ्यो क्या, सर्वप्रथम व्यक्ति धनी भएर केही हुँदैन भन्ने कुरा चाहिँ हो। नेपालको विकास भएपछि मात्रै जनताहरू सुखी हुन्छन्, खुसी हुन्छन् भन्ने कुरा हो है। अब त्यही भएर नेपालकै अब प्रधानमन्त्री जस्तो पदमा भएर, नेपालकै लिडर भनौँ न, लिडर जस्तो पदमा रहेर अब त्यस्तो काण्ड बाहिर आउँछ होइन, त्यो सत्य तथ्य हो होइन, त्यो अझै पनि फ्ल्यास भएको छैन होइन, अनुसन्धान जारी नै छ, के हो कस्तो हो भन्ने कुरा होइन। दुर्गा प्रसाईले फ्ल्यास गरेको थियो, त्यो अब दुर्गा प्रसाईलाई समातेको छ होइन, प्रहरीले समातेको छ। अब त्यो के हो कस्तो हो भन्ने कुरा त्यो अब बिस्तारै आउला होइन, त्यो अनुसन्धान गर्ला प्रहरीले, बिस्तारै बाहिर आउला। त्यही हो। अब नेपालमा मौकामा चौका हान्ने धेरै हुन्छन् के, यदि पायो भने सबैले के, अब कोही कोही त होला नि, सबैलाई भन्न मिल्दैन होइन। अब नत्र धेरै जसो मान्छेहरू मौकामा चौका हान्न कुरेर बसेका हुन्छन्, पैसा कहाँबाट आउँछ के गर्छन् भन्ने कुरा। अलि अब सानो सानो अब दर्जा, अब सानो सानो मान्छेहरूलाई त, सानो सानो पदमा बसेको मान्छेहरूलाई त त्यस्तो भन्न मिल्दैन। अलि ठुलै मान्छेहरू जो पावरवाला हुन्छन्, जो अलि ठुलै लिङ्क गरेका हुन्छन्, तिनी मान्छेहरूले चाहिँ देशलाई खोक्रो बनाउँदैछन् क्या होइन। अब सबै मान्छेलाई भन्न मिल्दैन, कोही कोही मान्छेहरूले गर्दाखेरि, जो ठुला बडा हुन्छन् उनीहरूले गर्दाखेरि देशलाई खोक्रो बनाउँदैछन् भन्ने कुरा हो होइन। अब नेता तपाईँले सुन्नुभएको छ होला होइन, अहिले धेरै रुचाइएका नेता बालेन शाह होइन, काठमाडौँका मेयर, अहिलेका मेयर बालेन शाह एकदमै चर्चित भएका छन्। त्यस्तै नेताहरू जन्मेदेखि त जे होस् भ्रष्टाचार नगरेरै, देशको विकास नगरे पनि देश बन्छ क्या, समयअनुसार अवधि अनुसार देश बन्दै बन्दै जान्छ बिस्तारै। अब यहाँ त देश विकास गर्नुको त कुरामा देश विकास हुन्छ, तर रियलमा के हुन्छ त, देश विकास गर्ने पैसा आफ्नो विकासको लागि खर्च गरिन्छ। अब यो भएपछि देशको विकास कहाँबाट हुने हो त? सम्झिने हो क्या, त्यही सम्झिने पानी छम्किने भने जस्तै देशको विकास हुन असम्भवै छ यस्तो भन्यो भने। यस्तो भयो भने अबको 50औँ वर्षसम्म पनि के हो, देश कि तल तलतिर खस्किँदै जाने हो, विकास त हुने चान्सै छैन होइन। अब सपना मात्रै देख्ने हो युरोप कन्ट्रीको होइन, अब अरू अरू अमेरिका, अस्ट्रेलिया, जापान जस्तो बनाउने त सपना मात्रै देख्ने हो, छैन। विकासको नाउँमा केही हुनै सक्दैन क्या देशमा। यस्तै अविगत यस्तै ठुला बडाहरूले यस्तै पैसाको चलखेल, यस्तै काण्ड काण्ड ल्याउन थाल्यो भने हुँदैन, विकास त मरिगै हुँदैन के होइन देशमा। त्यही पनि सत्य तथ्य के छ अब आउला बिस्तारै होइन। अब नेपाली जनताले सोचेको अब सकभर नहोस् होइन, अब त्यस्तो नहोस्, नमुछ्युन् होइन। नेपालकै लिडर प्रधानमन्त्री जस्तो पदमा रहेर त्यस्तो कार्य गरेपछि उहाँको मात्रै होइन कि नेपालकै नै इन्सल्ट हुन्छ, बेइज्जत हुन्छ होइन। सकभर नमुछियोस्। अब त्यत्तिकै कसैले फसाउन पो खोजेको हो कि होइन, दुर्गा प्रसाईलाई पैसा असुल्नको लागि होइन, दुर्गा प्रसाईलाई केही गरी झुक्क्याउनको लागि कसैले नाटक पो गरेको हो कि भन्ने कुरा पनि हुनसक्छ होइन। तपाईँको राय के छ कमेन्ट मार्फत लेख्नुहोला। आजको भिडियो यति नै। अब अर्को भिडियोमा फेरि अर्को भिडियो बवाल तरिकाले ल्याउने छु। यस्तै प्रतिक्रिया, यस्तै अब वाद विवाद सम्बन्धी यस्तै कुराहरू गरौँला होइन। तपाईँले म्यासेज मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँलाई के छ, देश विकास होला, देशका नेताहरू, देशका अब देशको विकास नहुनुमा देशका नेताहरूले गर्दा हो कि देशका जनताहरूले गर्दा हो, त्यो पनि प्रतिक्रिया दिनुहोला।
आजको भिडियो यति नै, हस्त धन्यवाद।